नमस्ते साथीहरू, आजको यो भिडियोमा चाहिँ हामी अब आगामी साता भनेको चाहिँ अब भदौ 8 गतेदेखि सुरु हुने रहेछ हैन। यसपालिको साता चाहिँ मंगलबारबाट सुरु हुने भयो। अब आगामी साता हामीले के उठाउँदा हुन्छ, के चाहिँ फाल्दा हुन्छ भन्ने सन्दर्भमा केही छलफल गरौँ भनेर यो भिडियो लिएर उपस्थित भएको छु। अब यहाँहरूलाई लास्ट विक मैले यो बिहिबारको डाटालाई आधार मानेर मैले केही टेक्निकल पर्सपेक्टिभबाट हामीले आज केही उठाउन लायकका केही कम्पनीहरू र अब हामीले प्रोफिट बुक गर्दा पनि फरक नपर्ने भनौँ न, एक किसिमले हामीले अब मार्केटबाट एक्जिट भएर हामीले विभिन्न तरिकाले त्यो लगानीलाई व्यवस्थापन गर्नुपर्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ। कुन कुन कम्पनीमा बाई सिग्नल र सेल सिग्नल आएको छ, अबको बाइङमा रिस्क रिवार्ड रेसियो कस्तो रहेको छ, अब सेल गरेर फेरि बाई अपर्च्युनिटी आउला कि नआउला, अबको मार्केट इन्ट्री कतिको जोखिमपूर्ण छ हैन, यो कुराहरूलाई केन्द्रबिन्दुमा रहेर हामी यो आजको स्टक्सहरू हेर्नेछौँ। टेक्निकल पर्सपेक्टिभबाट कुन उठाउँदा होला र कसको टार्गेट कति राख्ने, कसको सपोर्ट कतिमा छ, त्यो पनि आज हामी हेर्नेछौँ। र यस्तो खालको काम भनेको यो जुन स्टक रिकमेन्डेसन गर्ने काम भनेको चाहिँ आफैमा एउटा सबैलाई खुसी पार्न सक्ने काम होइन। त्यो भएको हुनाले अब मैले सेलको लागि यहाँ लिस्ट दिउँला, तपाईँहरूले त्यो बाई गर्नुभएको होला, मैले बाईको लागि दिउँला लिस्ट तपाईँकोमा सेल गर्नुभएको होला भनेपछि कसैलाई नै कसैलाई त तपाईँको चित्त बुझ्दैन हैन। त्यो भएको हुनाले अब मैले चाहिँ यो लगभग स्टक स्क्रिनिङ टुलको मद्दतले ल्याएको हुनाले यसमा मैले खासै स्वविवेक प्रयोग गरेको छैन। तर मैले आजको भिडियोमा चाहिँ मैले अलिकति आफ्नो प्याटर्नलाई केही संशोधन गरेर थप केही स्पष्टीकरणसहित तपाईँहरूलाई म यो स्टक रिकमेन्डेसन गर्दैछु। अब यो स्टकहरू त हेर्दै गरौँला होइन, स्टकहरू त हामी हेरि नै हाल्छौँ। अब त्यो स्टक हेर्नु अगाडि चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दा, मैले जति जुन स्टकहरू अब सेल गर्दा हुन्छ भनेर मैले ल्याएको हुन्छु नि सेलिङ वाच लिस्टमा, त्यो भनेको चाहिँ यदि इन्भेस्टर साथीहरूको लागि होइन, त्यो चाहिँ इन्भेस्टर साथीहरूले होल्ड गर्न डराउनु पर्ने अवस्था, इभन ट्रेडरले पनि एउटा माइनर करेक्सन म होल्ड गर्छु भनेर बस्नुहुन्छ भने त्यो तपाईँहरूलाई पनि त्यो सेलको एउटा भनौँ न सेल आएछ यसमा, ल अब त घट्ने होला भनेर आत्तिनु पर्ने स्थिति होइन है। मात्र इन्डिकेटरले सेल सिग्नल देखाएको छ, यति हो आजको यो भिडियोको उद्देश्य। बाँकी घटेपछि फेरि बढिहाल्छ होइन, बढेपछि अलिअलि घट्नु स्वाभाविक हो, त्यो मार्केटको नियत तपाईँले बुझिहाल्नुहुन्छ। अब सेल सिग्नल आउनु भनेको प्रोफिट बुक गर्ने अवसर हो अथवा इन्डस्ट्री सिफ्ट गर्ने अर्थमा पनि तपाईँले लिनुपर्ने हुन्छ। अब गिरावट हुँदैछ, अब बियरिस आउँदैछ भन्ने अर्थमा चाहिँ यो सेल स्टकहरू चाहिँ मैले लिस्ट लिएको होइन है। अब बाइङ जोनमा हामी आरएसआईको आधारमा समेत तय गर्छौँ। हाम्रो स्ट्राटेजी घटेको बेलामा लिने भनेको चाहिँ एउटा हाम्रो महत्त्वपूर्ण इन्डिकेटर आरएसआई हो नि त, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। तर यो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको बढ्ने वा घट्ने सिग्नल होइन, यो होइन है। यो त कुन स्टकमा मान्छे झुम्मेका छन्, कुन स्टकमा मान्छेले वास्ता गरेका छैनन्, त्यो छान्ने एउटा आधार मात्रै हो। अब मान्छे झुम्मेकाहरूमा चाहिँ घट्छ अथवा चाहिँ वास्ता नगरेको चाहिँ बढ्छ भन्ने ग्यारेन्टी त छैन नि। धेरै मान्छेहरूले त्यही नबढ्ने देखेर त वास्ता नगरेका होलान् होइन, अनि धेरै मान्छेहरू बढ्ने देखेर त वास्ता बढ्ने देखेर त झुम्मेका होलान् होइन। त्यो भएको हुनाले आरएसआईलाई चाहिँ तपाईँले घट्ने वा बढ्ने टुलको रूपमा नलिनु होला। यो आरएसआईको एउटा छुट्टै स्पेसल क्लास आउँदैछ, अनि अरू यो टेक्निकल इन्डिकेटरको पनि क्लासहरू हुन्छ, मैले व्यापक तयारी गरिराखेको छु होइन। अब यो न्युजहरू हालेको जस्तो सरलक सरलक चाहिँ हालेको अलिकति सजिलो हुँदैन क्या। टेक्निकलको चाहिँ केही रिसर्च आवश्यक हुन्छ, आफ्नै अध्ययनलाई ब्रोड बनाउनुपर्छ, त्यसपछि मात्रै क्लास गर्नुपर्ने हुन्छ। अब अल टाइम हाईमा करेक्सनको त सधैँ सम्भावना रहि नै हाल्छ। अहिले नेप्से अल टाइम हाईमा छ, थाहा नै छ होइन। किनेपछि बढ्नै पर्छ भन्ने मानसिकता पनि अब त्यति ठिक होइन।
र किनेपछि यदि घट्यो भने पनि कहिलेकाहीँ चाहिँ आफ्नो डिसिजनमा चाहिँ अलिकति तपाईँ बोल्ड हुनुपर्छ कि मैले भरोसा गरेर किनेको हो, अहिले घटेर के गर्नु, अलिकति होल्डिङ ग्याप बढ्ला तर म यो प्यानिक भएर बेच्दिनँ भन्ने किसिमको अलिकति तपाईँमा आफ्नो डिसिजनप्रति चाहिँ बोल्ड हुने हुनुपर्छ कि। अर्को भनेको चाहिँ बाइङ वाच लिस्ट भए पनि सेलमा भए पनि यदि मार्केट साइडवेजमा छ भने इन्डिकेटरको आधारमा डिसिजन लिनु हुँदैन, फन्डामेन्टललाई पनि उत्तिकै ध्यान दिनुपर्छ। किनभने यो कति समय साइडवेज बस्छ हामीलाई थाहा नै हुँदैन कि साइडवेजको मार्केट चाहिँ त्यस्तो हुन्छ। यो एमएसिडी अथवा आरएसआई को क्रसओभर चाहिँ बन्या हुन्छ होइन, तर त्यो चाहिँ साइडवेजमा क्रसओभर बन्यो भने ठ्याक्कै त्यसले फङ्सन नगर्न नि सक्छ। त्यो भएको हुनाले त्यस्तो अवस्थामा चाहिँ हामीले अब फन्डामेन्टल पर्सपेक्टिभबाट त्यो कम्पनीलाई छान्नुपर्ने हुन्छ ट्रेडरहरूले पनि। अथवा अर्को चाहिँ कस्तो भन्दा यो बुलिस मार्केटमा चाहिँ बढ्ने प्रिडिक्सन जो हामी गर्छौँ नि, बढ्ने चाहिँ अनुमान अथवा बढ्ने इन्डिकेटरले चाहिँ छिटो काम गर्छ र घट्ने इन्डिकेटर घट्ने प्रिडिक्सनले चाहिँ ढिलो काम गर्छ। किनकि बुलिस मार्केट भने स्पिडी मार्केट हो, स्पिडमा गएको स्टक चाहिँ ठ्याक्क सिग्नल आउने बित्तिकै झरिहाल्दैन, केही समय सेल सिग्नल आएको कम्पनीहरूमा पनि केही समय बढ्छ, त्यो बुलिस मार्केटको सङ्केत हो। यसको ठ्याक्कै अपोजिट बियरिस मार्केटमा बढ्ने प्रिडिक्सन त्यति मिल्दैन, घट्ने प्रिडिक्सन ट्याक्क मिल्छ। त्यही भएर त बुलिसमा गुरु बन्न एकदम सजिलो छ होइन, बियरिसमा चाहिँ गुरु बन्न अलिकति गाह्रै हुन्छ। अर्को बुलिस मार्केटमा रिस्क कम र रिवार्ड ज्यादा हुन्छ होइन, दुई चारवटा स्टक तपाईँले गोला प्रथाबाट चुज गर्नुभयो भने पनि फाइदा हुने चान्सेस हुन्छ। बुलिस मार्केटमा एनालिसिसको अलिकति महत्त्व कम हुन्छ, त्यो पनि हुन्छ। यी सबै कुरालाई आधार चाहिँ तपाईँले यो चाहिँ चाहे सेल लिस्टमा आओस्, तपाईँले चाहे बाई लिस्टमा आओस्, यी बुँदाहरूलाई चाहिँ तपाईँले कन्सिडर गर्नुभयो भने तपाईँलाई भोलि थप एनालिसिस गर्न सजिलो हुन्छ। त्यो भएर मैले यो स्टक दिनु अगाडि यी कुराहरू पहिल्यै भनेको है। ल त अब आजको भिडियोतिर लागौँ, आजको मेन सामग्रीतिर लागौँ है त। यो पनि मेन सामग्री नै हो। अब तपाईँहरू चाहिँ यो स्टक नै वेटिङ गरिराख्नु भएको छ होला होइन। पहिला सुरुमा त यो बाई गर्ने कि सेल गर्ने अहिलेको अवस्था के हो त्यो मैले भनिहालेँ है, ती कुराहरू भनिहालेँ। अब अहिलेको चाहिँ ट्रेन्ड एकदम सजिलो छ, यो ट्रेन्ड इन्सुरेन्समा सिफ्ट भएको छ। कपाल अफ डेज भनौँ, धेरै डेज पनि भएको छैन, एक दुई दिन भन्छु, अझ एक दुई दिन मात्रै हो मार्केट बढेको इन्सुरेन्समा। र एमएसिडी क्रसओभर मुभिङ एभरेजले बुलिस सिग्नल दिएको भनेको 90% कम्पनीहरू चाहिँ तपाईँको यो के अरे इन्सुरेन्स छ। जस्तै बाई गर्दाखेरि अब तपाईँले इन्सुरेन्समा हेर्नु पर्यो होइन, अजोड भयो, अनि त्यसपछि यो एउटा हाइड्रो पावरमा अरुण काबेली पनि रहेछ। जस्तो अजोडमा तपाईँले अहिले बाइङ गरेर तपाईँले चाहिँ 977, 970देखि 80को टार्गेट राखेर लगभग 10-12% मार्जिन राखेर चाहिँ तपाईँको सेल गर्न सक्ने देखाएको छु। यदि यो ट्रेन्ड इन्सुरेन्समा सिफ्ट भएको छ नि जुन, त्यो कायम रह्यो भने सर्ट टर्मको लागि है। अब इन्भेस्टर हो, लङ टर्मको लागि हो भने त तपाईँले अब बाइङ गरेर राखिदिँदा केही फरक पर्दैन, झनै राम्रो भइगयो। अरुण काबेली अहिलेको अल टाइम हाईमै छ। अब अहिले 815देखि 16मा तपाईँ किन्न सक्नुहुन्छ। यो चाहिँ मैले बाइङ तपाईँले अहिले मार्केटमा चलिराखेको रेटमा यतिमा किन्न सक्नुहुन्छ जस्तो लाग्छ होइन। यो चाहिँ बाइङ भयो है, यो चाहिँ बाइङ प्राइस भयो। तपाईँले अब बाइङ गरेर कतिमा चाहिँ हामीले बेच्न सक्छौँ, यो चाहिँ मैले आफैले म्यानुअल्ली गरेको हो होइन। यो चाहिँ फिबोनाची रिट्रेसमेन्ट अथवा चाहिँ सपोर्ट र रेजिस्टेन्स हेरेर मैले चाहिँ यो आफैले टार्गेट, यदि म भए यति बेच्थेँ, म भए यति प्रफिट राखेर सर्ट टर्ममा ट्रेड गर्थेँ भनौँ न, तपाईँलाई निर्देशन दिएको भन्दा म भए यसो गर्थेँ भन्न खोजेको है। ल, Arun Kabeli already all time हाईमा छ, तर ट्रेन्ड एकदम स्ट्रङ देखिन्छ र तत्काल सेल सिग्नल आउने सम्भावना छैन। अलिकति रिस्की चाहिँ छ, किन भन्दा डिमान्डमा आउँदा ओर्दा सेल सिग्नल आयो भने अलिकति अप्ठ्यारो हुन्छ। तैपनि 816 हाइड्रोको ट्रेन्ड अब रिज्युम भयो केही गरी भने, केही गरी भन्दा पनि अब हाइड्रो चाहिँ अलिकति प्रिडिक्सनभन्दा अलिकति बेटरै रिजल्ट दिइरहेछ के, तपाईँको टार्गेटभन्दा पनि बेटर रिजल्ट दिइरहेछ हाइड्रोले। मेरो विचारमा चाहिँ यो 940देखि 50को हाराहारीमा बेच्न सकिन्छ कि अहिले किनेर जस्तो लाग्यो होइन ट्रेन्ड हेर्दाखेरि।
अर्को चाहिँ एसियन लाइफ इन्सुरेन्स छ, यो यसमा चाहिँ लगभग 4% मात्रै मार्जिन बस्छ जस्तो लाग्यो। त्यस्तो अब माथि अलिकति कि त धेरै माथि रेजिस्टेन्स छ कि त इमिडिएट रेजिस्टेन्स छ कि यसको चाहिँ होइन। त्यो भएको हुनाले ग्राफमा पनि हेर्नु होला है तपाईँले पनि। अब अर्को चाहिँ अब इआइसीमा तपाईँले लगभग 4-5% प्रोफिटको सम्भावना छ, तैपनि होल्डिङ गर्नुभयो भने यो 4-5लाई चाहिँ तपाईँले 8-10% भन्दा कममा त ट्रेड गरेर काम पनि छैन कि अहिले त कमसेकम 10-12% प्रोफिट नभइकन ट्रेड गर्नुभयो भने त्यो फेरि बेचेको पैसाले नि किन्नै पर्यो, अनि 7.5% त्यसै गइहाल्यो भनेपछि मार्जिन अलिकति बढी नै राख्नुपर्छ तपाईँले। ओके, यो चाहिँ 10%को प्रोफिट भनेको चाहिँ त्यो ट्याक्स कटाएर 10% भनेको हो, नत्र लगभग तपाईँले डब्लुएसिसी नगरिकन तपाईँले हिसाब गर्नुभयो भने चाहिँ तपाईँले 7.5% त क्यापिटल गेन ट्याक्सै तिर्नुपर्छ होइन नाफाको, भनेपछि त्यो पनि कन्सिडर गर्नु पर्यो। अलिकति अहिलेको सन्दर्भमा चाहिँ 15% चाहिँ अब लगभग टार्गेट राख्नै पर्ने हुन्छ कि। त्यसपछि अर्को यो गणपति माइक्रो फाइनेन्स पनि अब किन्दा बाइङ जोनमा देखिन्छ होइन, यसमा 10% जस्तोको मार्जिन देखिन्छ। अब यो मार्जिनको कुरै गर्नु परेन, तपाईँको आफआफ्नो स्ट्राटेजी हो। मैले चाहिँ यो मार्जिन कसरी चाहिँ छुट्याएको हो भन्दा नि, मैले अहिलेको तपाईँले बाइङ जस्तो यो मैले युआइसीको युनाइटेड इन्सुरेन्सको गरेँ, अहिलेको लेटेस्ट चाहिँ तपाईँको 825 छ। 825मा किनेर अब अहिलेसम्मकै सबैभन्दा हाई भनौँ न लगभग तपाईँको चाहिँ ओके कति 875देखि 80को रेन्ज छ अहिलेसम्मको हाइएस्ट होइन, त्यो रेन्जमा चाहिँ बेच्न सक्नुहुन्छ जस्तो लाग्छ होइन। त्यो एङ्गलबाट योभन्दा माथिको रेजिस्टेन्सलाई चाहिँ एउटा टार्गेट मानेर हामीले चाहिँ अब कारोबार गरेको। अब भोलि रेजिस्टेन्स ब्रेक भयो भने बेचिहाल्ने होइन, बढ्न दिने होइन। त्यो त मेरो अब डिफल्ट थ्योरी त तपाईँलाई थाहा छँदैछ, बढ्दै गयो भने बढ्दा बढ्दै नबेचिहाल्ने, बढ्न धर्मराउँछ जब तब मात्रै बेच्ने है। अनि अरूको अब यो सबै इन्सुरेन्सहरू एक एक हेरिराख्नै परेन के, यो हेरिराख्नै परेन, किन भन्दा अहिले तपाईँ जतिमा मार्केटमा चलिराखेको छ त्यो लेभलमा किन्नुभयो भने कपल अफ विक्समा चाहिँ 10-12%को चाहिँ एउटा ग्रोथको सम्भावना सबैमा देखिन्छ। गणपति माइक्रो फाइनेन्स, लक्ष्मी लघुवित्त अनि त्यसपछि पोखरा फाइनेन्समा पनि बाई सिग्नल देखिन्छ। तपाईँले यिनीहरूमा पनि 10देखि 12%को चाहिँ प्रोफिटको चाहिँ चान्सेस देखिन्छ। इन्सुरेन्सहरू हेर्नै पर्दैन नाम, सबै इन्सुरेन्स बाइङ जोनमा छन्, सबैको चाहिँ फिगर पनि एउटै प्याटर्नमा बनेको छ। एसआइसिएल अनि एसकेबिबिएलमा पनि तपाईँको बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ होइन। यो लघुवित्त भयो एसकेबिबिएल अनि एसआइसिएल शिखर इन्सुरेन्स भयो, यिनीहरू यो चाहिँ बाइङको लागि भयो। अब कता कता इन्सुरेन्समा सिफ्ट भएको हो कि जस्तो चाहिँ यो एक दुई दिनको कारोबारले देखिन्छ। र टेक्निकल पर्सपेक्टिभबाट पनि मुभिङ एभरेज, एमएसिडी हेर्ने हो भने इन्सुरेन्स नै बाइङ लिस्टमा देखिरहेछ। त्योभन्दा बाहेक केही स्पेसल स्क्रिप्ट्सहरू पनि छ होइन, जहाँ बाई सिग्नल आएको छैन तर बाई गर्दा हुन्छ। जस्तै आइपिओ पछि लिस्टिङ भएको यो जीवन विकास लघुवित्त, मनोकामना विकास, मनोकामना स्मार्ट लघुवित्त। अब जीवन विकास धेरै महँगो भइसक्यो भन्ठान्नु होला, अब अहिलेसम्म ओभर भ्यालुड भइसकेका छैन। तपाईँको कम्पेरिटिभ ढङ्गले बोल्ने त हो नि होइन, हामीले त्यो बराबरको वित्तीय प्रतिवेदन भएको को 7,000 सम्म कारोबार भइराखेको छ भने उसको पनि हामीले 7-8 हजार चाहिँ जान्छ कि भनेर एउटा अपेक्षा गर्न सक्छौँ। र 5,000को अन्डरमा चाहिँ बाइङ गर्दा सेफै छ होइन। त्यो चाहिँ ठ्याक्क बाई सिग्नल आउने भन्ने कुरा हुँदैन आइपिओ लगत्तै, त्यो चाहिँ मरिहत्ते गरेर उठाउने हो होइन। मेरो पनि तपाईँहरूलाई 5,000 भन्दा कममा उठाउन डराउनै पर्दैन। अनि त्यसपछि अरू अरू भनेको जस्तै अब अहिले त डिभिडेन्ड सिजन छ नि, अब कुनै कुनै यहाँ सेल सिग्नल आएको छ नि कुनै कम्पनीको आउँछ नि मैले भन्दा, अब हुनसक्छ राम्रो डिभिडेन्ड दियो भने त अब डेफिनेटली त्यो सेल सिग्नलले त काम गर्दैन। अब बाई सिग्नल जुन जुन दिएको छु नि, अब हुनसक्छ तिनीहरूको ब्याड रिपोर्ट, ब्याड डिभिडेन्ड घोषणा भयो भने त इन्डिकेटरले काम गर्दैन। त्यही भएर न्युजहरूमा पनि त्यत्तिकै अपडेटेड रहनु होला। एनआरआइसीको बुक क्लोज चाहिँ यही भदौभित्र हुन्छ भन्ने कुरा पनि छ, धेरै अगाडि घोषणा भइसक्यो 16.5% होइन, 2000 पुगेको स्क्रिप्ट 1500-1600मा झरिरहेछ। त्यसले बाई सिग्नल दिए पनि सेल सिग्नल दिए पनि डिभिडेन्ड प्रायोजनको लागि उठाउँदा हुन्छ र डिभिडेन्ड प्रायोजनको लागि पनि मार्केटमा भ्यालु बढ्ने भएको हुनाले मान्छेले सोचे भन्दा राम्रै दियो नि त होइन, एनआरआइसीले पनि होइन यसको त 8-10% भन्दा क्षमतै छैन, अझ कतिले त 4-5% मात्रै भन्थे, 20% त दियो नि त। त्यही भएर त्यो पनि खास घट्ने स्क्रिप्ट छैन, चाहे सेल सिग्नल दियोस् या बाई सिग्नल दियोस्। हो, यस्ता स्पेसल स्क्रिप्ट तपाईँसँग छ, डिभिडेन्ट अनि त्यसपछि यो अरू अरू विभिन्न एङ्गलबाट भन्ने हो भने तिनीहरू पनि मैले केही त मैले दिमागले भ्याएसम्म अहिले भने दुई तिनवटा, बाँकी यस्ता एङ्गलबाट पनि तपाईँले हेर्नुहोला। ल, अब प्रोफिट बुक, अब सेलतिर लागौँ है त। अब अहिले चाहिँ प्रोफिट बुक चाहिँ कुन कुनमा गर्ने भन्दा अब प्रोफिट बुकिङ हो है, यो मैले यो घट्छ, अब यिनीहरूको मार्केट डाउन हुँदैछ बेच्नुहोस् नत्र तपाईँको लगानी डुब्ला भनेर यो सेल लिस्ट ल्याएको होइन, मात्र इन्डिकेटरले सेल सिग्नल दिएको छ। यदि तपाईँ अब जस्तो भनौँ न च्याङ्द्री हाइड्रो पावर देख्नुभयो होइन अगाडि, ठिक छ, यता इन्सुरेन्समा अपर्च्युनिटी क्रिएट भइराखेको रहेछ, यता च्याङ्द्रीमा सेल सिग्नल देखाइराखेको रहेछ भनेपछि मैले यदि च्याङ्द्री बेचेर इन्सुरेन्स किनेँ भने त यताबाट गिरावटबाट बचियो, उता चाहिँ घटेको बेलामा किन्न पाइयो भनेपछि त फाइदा होला नि त। एउटा चाहिँ यो इन्डस्ट्री सिफ्ट गर्नको लागि, अर्को चाहिँ यदि सेटिस्फाइङ प्रफिट छ भने बुक गर्दा पनि भइहाल्यो। बेला बेलामा के अरे मह मात्रै काट्ने होइन, हात पनि चाट्नुपर्छ। सेयर मार्केटबाट भर्चुअल इन्कम मात्रै गर्ने होइन, बेला बेलामा त्यो चाहिँ रियलाइज्ड गेनमा पनि बदल्नुपर्छ नि त। च्याङ्द्री हाइड्रो पावर अनि त्यसपछि यसको सपोर्ट तपाईँको 883मा छ, अनि चिलिमे होइन अब सपोर्टमा आइसकेका देखिन्छ, त्यही भएको हुनाले खासै अब बेचेर त्यस्तो अप्ठ्यारो, यो मैले यहाँ कैफियत पनि लेखिदिएको छ, एकदम हेर्नु होला, सपोर्टमा आइसकेका छ होइन। सपोर्टमा आइसकेका छ भने चाहिँ के हो भन्दा अब बढ्न पनि सक्छ इमिडिएटली, त्यो भएको हुनाले सेल सिग्नल दिँदैमा बेचिहाल्ने होइन भन्न खोजेको। यदि 11 बजेदेखि 12 बजे डिसिजन नै नलिने कुनै पनि कम्पनीको होइन, अनि सपोर्टबाट पनि तल गिर्न खोज्यो भने मात्रै बेच्ने होइन, सपोर्टबाट रिबाउन्स भयो भने त किन बेच्ने होइन। अर्को सिआइटीको पनि त्यस्तै सिनारियो छ, डिप्रोक्स र घलेम्दीको चाहिँ सपोर्टमा अलिकति तल देखिन्छ होइन, 1733 395मा देखिन्छ। अर्को ग्रामीण विकास लघुवित्त, अनि त्यसपछि यो यसमा चाहिँ यो साइडवेजमा छ, इन्डिकेटरले खास काम गर्दैन के साइडवेजको मार्केटलाई। अब फन्डामेन्टल हेरेर डिसिजन लिनु होला, इन्भेस्टर हो भने अब बोनस दिने चान्सेस छ भने लिनु होला, नत्र सिफ्ट गर्नु होला लगानी। हिमालयन पावर पार्टनरको सपोर्ट चाहिँ 634मा देखिन्छ, कालिका पावरको 619मा देखिन्छ। किसान लघुवित्त, Kumari bank, mega bank, micro finance के हो मेरो माइक्रो फाइनेन्स, अनि माउन्टेन हाइड्रो सरी मेरो मात्रै मेरो माइक्रो फाइनेन्ससम्म यी चारवटा कम्पनीको मार्केट साइडवेजमा छ, नन ट्रेन्डिङ जोनमा छ। नन ट्रेन्डिङ जोनमा भएको हुनाले मैले यो साइडवेज प्याटर्नमा चाहिँ इन्डिकेटरले बाई सिग्नल दिएको छ बाई गर्नुहोस्, सेल सिग्नल दिएको छ सेल गर्नुहोस् भन्न सकिनँ होइन। अब यो कतिपय अब यो बाइङ लिस्टमा भएका कम्पनीहरूको पनि धेरैको साइडवेजमा छ नि त, तर के छ भने ट्रेन्ड भर्खर सुरु भएको हुनाले र अबको यो त्योभन्दा माथिको रेजिस्टेन्स चाहिँ कतिले एक दुईवटाले त ब्रेक पनि गरे र लामो समयदेखि चाहिँ यो नन ट्रेन्डिङ जोनमा भएको हुनाले अब ट्रेन्डिङ आउला कि भन्ने चाहिँ एउटा अपेक्षाले यो इन्सुरेन्सहरू देखाएको हो। अब यो यहाँ पनि धेरै छ होइन त्यस्तो ट्रेन्डिङमा नआएको कम्पनीहरू। समग्रमा निष्कर्षमा सेलको बारेमा भन्नुपर्दा चाहिँ हाइड्रोमा स्ट्रङ सेल सिग्नलै देखाएको छ होइन। अनि त्यसमा चाहिँ फेरि कस्तो छ भन्दा अब तपाईँको यो राइट सेयर अनि त्यसपछि बोनस यिनीहरूले प्रभाव पार्यो भने चाहिँ फेरि इन्डिकेटरले काम गर्दैन। त्यो भएको हुनाले जस्तै एनजिपिएल भनौँ न, अब भोलि अब एजिएमबाट 200%को राइट सेयर लगाएको छ, भोलि काम तडातडी भयो, सेभेनले पनि फ्याट्टा एप्रुभ गर्यो भने इन्डिकेटरले काम गरेन भनेपछि ती कुराहरू रहन्छ। अब हाइड्रोको राइट सेयरको कुराले पनि अलि माथि गएको छ मार्केट होइन, त्यो के हुन्छ अब त्यो आउँदै गर्छ। अहिले अब सबैले एजिएममा लग्ने हो अहिले होइन, भोलि ठ्याक्क भोलि नियमन निकायले अलो गर्यो भने छिटो होस् काम भनेर सबैले एजिएमबाट चाहिँ पारित गरिराखेका छन् होइन। निर्धन उत्थान को पनि साइडवेजमा छ मार्केट, ठ्याक्कै अब फन्डामेन्टल हेरेर काम गर्नु होला होइन। जसको साइडवेजमा छ नि त्यो तल पनि जान सक्छ माथि पनि जान सक्छ, फन्डामेन्टल हेऱ्यो भने हामीलाई सजिलो हुन्छ निर्णय लिन। अब प्रोग्रेसिभको चाहिँ 467मा सपोर्ट देखाउँछ, यो माउन्टेन इनर्जीको 570मा सपोर्ट देखाउँछ।
अनि यो राधी, रसुवागढी, सान्जेन अनि त्यसपछि सोल्टी होटेल होइन, यिनीहरूको पनि साइडवेजमा छ। फन्डामेन्टल अरू अरू इन्डिकेटरको आधारमा मात्रै निर्णय लिनु होला। अनि त्यो के भन्छ सेल सिग्नल चाहिँ सेल सिग्नलै देखाएको छ एमएसिडी, आरएसआई लगायतकाले होइन, एमएसिडीले भनौँ अनि मुभिङ एभरेजले भनौँ। तर ठ्याक्कै साइडवेजको मार्केटलाई अब सिग्नल आयो भन्दैमा अब सिग्नलले काम गरी पनि हाल्दैन कि। अनि अर्को तारागाउँ रिजेन्सीलाई अहिले अब 397मा सपोर्ट देखाउँछ, त्यहाँसम्म झर्न सक्छ भनिन्छ। अब विजय लघुवित्त 1760को लेभलमा झर्न सक्ने देखाउँछ। ओमी माइक्रो फाइनेन्सको पनि अब साइडवेजमा छ तर सेल सिग्नल देखाएको छ। यदि यी कम्पनीहरू तपाईँसँग छ भने सेलको लागि लिस्टमा राख्दा हुन्छ, तर साइडवेजमा छ भने अब होल्डिङ जारी नै राख्नु भएको होला लामो समयदेखि, अब अगाडि पनि होल्डिङमै राख्ने कि या सेल गर्ने र इन्डस्ट्री सिफ्ट गर्ने, त्यो चाहिँ तपाईँहरूको इच्छाको कुरा भयो। जे इन्डिकेटरले देखाएको छ यो मैले नेप्से अल्फामा कतिपय फ्री डाटा पाउँछ, नेप्से अल्फामा धेरै फ्री डाटाहरू पाउँछ, तपाईँलाई थाहा नै छ होइन। नेप्से अल्फाको डाटा पनि मैले युज गरेको छु। अनि मेरो लगानी अनि यो स्मार्ट वेल्थ प्रोको डाटाहरू पनि मैले के युज गरेको छु होइन। फ्री पाएसम्म फ्रीमा अनि फ्रीले नपाएको पेड लिने हो होइन। अब यी सबै कुराहरू गरेँ मैले। अब यो बाई सिग्नल र सेल सिग्नलको कुराहरू जे जति आए पनि मैले अघि नै यो फर्स्टमै भने जस्तो बुलिस मार्केटको नेचर चाहिँ कस्तो हुँदो रहेछ भन्दा अब ठ्याक्कै बढ्ने प्रिडिक्सन चाहिँ छिटो मिल्ने रहेछ अनि घट्ने प्रिडिक्सन अलिकति नमिल्ने होइन। अनि हामी घट्छ घट्छ भनेर वेट गर्दा पनि फेरि उल्टो माथि बढेर हाम्रो अपर्च्युनिटी लुज हुने। त्यो भएको हुनाले तपाईँ इन्भेस्टर हो भने बुलिस मार्केटसम्म अब जहिलेसम्म जारी रहला, कमाउने त बुलिस मार्केटमै हो। त्यो भएको हुनाले सपोर्टमा जहाँ सपोर्ट हामी देखाउँछौँ नि त्योभन्दा अलिकति एक स्टेप अगाडि नै बाई गर्नुपर्ने हो कि पनि जस्तो पनि देखिन्छ कि, किनभने ठ्याक्कै सपोर्टमा आएर ठोक्किएर माथि गएर किनौला भनेर बसेको साथीहरू धेरैको अपर्च्युनिटी चाहिँ लुज भएको देखिन्छ। त्यो भएको हुनाले बुलिस मार्केटको एउटा क्यारेक्टर भनेको हामीले घट्ने प्रिडिक्सनभन्दा बढ्ने प्रिडिक्सन चाँडो मिल्छ कि होइन, त्यो छ। ल अब तपाईँहरू फिडब्याक पनि दिँदै गर्नु होला, किनकि मैले बाई सिग्नल अथवा सेल सिग्नल ल्याउँदैमा त्यो बाई सिग्नल ल्याउँदैमा बढिहाल्ने होइन होला, सेल सिग्नल ल्याएमा घटिने ल्याउने होइन होला। यहाँहरूमध्ये पर्टिकुलरली मेरो भिडियोलाई क्लोजली फलो गर्नुहुन्छ भने जस्तो मैले यो भिडियो ल्याएँ, एक हप्तापछि तपाईँले पनि दुई चारवटाको क्रस चेक गर्नु होला होइन, कुन चाहिँको मिल्यो कुन चाहिँको मिलेन। मलाई पनि फिडब्याक आउँछ, सजिलो हुन्छ होइन। अब मैले पनि आफ्नो तरिकाले त फिडब्याक लिने कोसिस गरिराखेको छु होइन। यो आरएसआईबाट गरेको चाहिँ अलिकति चाहिँ नमिल्ने रहेछ मेरो चाहिँ अनुभवले, त्यही भएर मैले आज यो बुँदालाई हाइलाइट गरेर ल्याएको। पहिला म तपाईँहरूलाई बाई सिग्नलको लागि भन्नुपर्दा चाहिँ कस्तो भन्थेँ भन्दा 30 जस्तो 30देखि 30मा आयो भने हामी किन्ने भन्छौँ नि। मैले 50 अब यो बुलिस मार्केटमा 60भन्दा कमको किने बढ्छ भन्ने नै अर्थ लाग्छ कि प्राय। अनि लङ टर्म इन्भेस्टरको लागि चाहिँ त्यो हो पनि, तर सर्ट टर्म इन्भेस्टरको लागि चाहिँ ट्रेन्डिङमा जुन छ त्यही किन्दा नै तपाईँको फाइदा हुने देखियो। त्यो भएको हुनाले आरएसआई लो पनि हेर्नु हुने रहेनछ अनि हाई पनि हेर्न हुने रहेनछ। अनि आरएसआई हेर्दा चाहिँ तपाईँले कस्तो भन्दा यहाँ म ग्राफमा देखाउँछु एउटा। आरएसआई हेर्दा चाहिँ ट्रेन्डिङमा रहेको कस्तो भन्दा अब यस्तो के, जस्तो यो आरएसआई छ नि, यो आरएसआई भनेको अहिले कतिमा छ, यो युआइसीको 60मा छ। अब यो 60मा त यसरी पनि आउनु, 60मै आउन सक्थ्यो नि होइन र। जस्तै यो 60मा आउन त अब माथि भनौँ न 80-90मा पुगेर तल झर्दैछ भने त्यो त्यही आरएसआई 60को आरएसआईले तपाईँलाई मार्केट घटाउँछ त्यो कम्पनीको। यदि भनौँ न 40बाट चाहिँ 60 पुगेको छ भने त्यो चाहिँ राम्रो कुरा भयो, त्यो चाहिँ अपट्रेन्डमा भएको आरएसआई भयो होइन। त्यो भएको हुनाले त्यही 60को इन्टरप्रिटेसन पनि तपाईँले कसैको यदि आरएसआई 60 छ भने किन्ने कि नकिन्ने भनेर हेर्दाखेरि त्यो डाउन ट्रेन्डबाट हो कि अप ट्रेन्डबाट 60मा आएको हो, त्यो कुरा निर्धारण गरेर गर्नुपर्ने हुन्छ। त्यो आरएसआईको मैले कसरी आरएसआईले काम गर्छ त्यो तपाईँले अगाडि पनि मैले भनेको थिएँ, अहिले पनि भने। अब समग्र मार्केटमा चाहिँ अहिले धेरैमा बियरिस इन्गल्फिङ क्यान्डलहरू बनेको छ। बुलिस क्यान्डलभन्दा पनि बियरिस क्यान्डलको चाहिँ मेजोरिटी धेरै देखिन्छ होइन। तपाईँले यो सर्लक्क यो नेप्से अल्फामा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ होइन।
अनि त्यो भएको हुनाले मार्केटमा पनि अब यो हाइड्रोमा अलिकति प्रेसर छ अहिले। हाइड्रोमा अब राइट सेयरको हल्लाको भरले कति दिनसम्म बढ्ला र मार्केट। अनि त्यस्तै फाइनेन्समा पनि अलिकति सेल सिग्नलै बढी छ। अनि त्यसपछि यो डेभलपमेन्ट ब्याङ्कहरूमा पनि अलिकति सेलिङ मोमेन्टम नै बढी चल्ला जस्तो छ। अनि अब ती त्यहाँबाट प्रफिट बुक गरेर इन्सुरेन्समा सिफ्ट भएका चाहिँ धेरै देखिए होइन। ती सबै माहौल हेर्दा चाहिँ अब लगभग इन्सुरेन्सले अबको मार्केट लिड गर्ला कि जस्तो देखियो। अब अरू कुराहरू भनेको त मैले अलरेडी भने जस्तै हो, मार्केटमा बुलिस मार्केटमा होइन घर मार्केट करेक्सनको भन्दा पनि अपट्रेन्डले नै जित्न सक्छ। त्यो भएको हुनाले 11 बजेदेखि 12 बजेसम्म कुनैमा पनि डिसिजन नलिनु होइन, किनकि प्री मार्केटमा जहिले मार्केट बढ्ने के। अनि तपाईँको ठ्याक्क 11 बजे मार्केट हेर्नुहुन्छ, ओहो आज त बढ्यो भनेर ठ्याक्क किन्न जानुहुन्छ। अनि मार्केट त्यसपछि 11:30देखि चाहिँ घट्दै घट्दै गएको चाहिँ हामीले धेरै देखाएको छौँ नि त। त्यही भएर कमसेकम आधी घन्टा चाहिँ मार्केट हेर्नु मात्रै होला होइन, त्यसपछि अनि मार्केटमा डिसिजन लिनु होला। अब कुनैमा पोजिटिभ सर्किट झ्याप्प लागिहाल्यो भने 10% भन्दा त दिनभरिमा बढ्दैन नि। जस्तै 11 बजेदेखि 12 बजेको 11:30सम्म कुनैमा पोजिटिभ सर्किट लाग्ला लाग्ला जस्तो छ, 7-8%, 7%, 6% जति ग्रोथ भइसक्यो भने बेलुका इभिनिङसम्म किने भइगयो नि होइन। किन चाहिँ आखिर 10% भन्दा त बढ्दैन नि त होइन। त्यो भएको हुनाले सर्किट लागेको कम्पनी हत्तपत्त किनी पनि नहाल्नु, बेची पनि नहाल्नु होइन। त्यो भएको त्यसरी तपाईँको चाहिँ भोलि अपर्च्युनिटीहरू आउन सक्छ कि होइन। अहिले 11 बजेदेखि 12 बजेसम्म सर्किट लाग्यो, आखिर तपाईँले कुरे पनि त 11%, 10%को ठाउँमा 11% त बढ्दैन, तर घट्ने चान्सेस त रहन्छ नि त। त्यो भएको हुनाले 11 बजेदेखि 12 बजेसम्म कमसेकम डिसिजन नलिनु अनि सर्किट लागेको कम्पनीमा बेलुका मात्रै कारोबार गर्नु। त्यसरी चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। ल, आजको लागि यति नै। अनि तपाईँहरूले पनि बेला बेलामा चाहिँ फिडब्याक दिनु होला होइन। मैले यसरी रिकमेन्ड गरेको स्टक अर्को हप्ता मलाई फिडब्याक दिनु होला कि यो हप्तामा यतिवटा स्टकले चाहिँ काम गर्यो, यतिवटाले काम गरेन। मैले दिँदैमा काम गर्नै पर्छ भन्ने पनि छैन होइन। यो त एउटा मोटामोटी अहिलेसम्म, किनकि इन्डिकेटरले मार्केट चलाउने होइन, मार्केट जब कारोबार हुन्छ तब इन्डिकेटरको फर्मेसन हुने हो होइन। अनि लामो समयदेखि इन्डिकेटरको फर्मेसन भइसकेपछि अब चाहिँ यस्तो होला कि भनेर सिग्नल दिया त हो नि। हस्, आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।